नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक घटना तथा विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। नेपालको संविधान 2072 पछि मुलुक सङ्घीय प्रणालीमा गयो। त्यो संविधान बनाउनेको आँखाबाट अहिलेको अवस्था के छ, आजको विषयवस्तु मैले यसैलाई बनाएको छु। र आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ संविधान सभाका सदस्य दिवान सिंह विष्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले कञ्चनपुरको 1 नम्बर क्षेत्रबाट निर्वाचन जितेर संविधान सभा सदस्य भएर संविधान बनाउने राज्यको गुरुत्तर दायित्व पुरा गर्नुभयो र त्यसपछिको निर्वाचनमा, खास गरी संसदको निर्वाचनमा चाहिँ यहाँ पराजित पनि हुनुभयो। अहिले राजनीतिमा त सक्रिय हुनुहुन्छ होइन, संविधान बनाउनेको एउटा आँखाबाट तपाईँहरूले परिकल्पना गरेकै जस्तो कामहरू भइरहेका छन् मुलुकमा कि मुलुक कुन दिशातिर गइरहेको छ?
जो यो हाम्रो संविधान र जो जनताको चाहना अनुसार जो हामीले चाहिँ संविधान बनाएको जो हो त्यो अहिले अब काङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो, काङ्ग्रेसकै नेतृत्वमा संविधान कार्यान्वयन पनि भयो। र अहिले जो यो सरकार जो अहिले जुन सङ्घीय सरकार जुन अहिले चुनाव 74मा चुनाव भएर अहिले दुई तिहाई बहुमतको जो सरकार छ, यसले अहिले संविधान को जो अनुसार काम गर्नुपर्ने अहिले यसले मलाई चाहिँ त्यो चाहिँ अनुसार काम मर्म अनुसार
संविधानको मर्म, स्पिरिट, भावना अनुसार सरकारले काम गर्न सकेको भन्ने लाग्छ।
सकेको छैन, अहिले त्यो छैन। त्यसैका लागि नेपाली काङ्ग्रेसले पनि अहिले सदनदेखि लिएर सडकसम्म यो संविधानको मर्म अनुसार र संविधान हिसाबले काम गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस सडक सदनदेखि लिएर अब आन्दोलनकै हिसाबमा हामी अगाडि बढिरहेका छौँ।
अहिले त मुलुकमा 3 तहको सरकार छ नि होइन, एउटा सरकारले अलिकति राम्रोसँगले काम गरेन भन्ने पनि अरू सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकारहरू छन्। प्रदेश सरकार स्थानीय सरकारले पनि जनताको भावना अनुसार तपाईँहरूले परिकल्पना, संविधान बनाउने मान्छेहरूले परिकल्पना गरे अनुसार काम गर्न सकेका छैनन्। तपाईँको एउटै मूल्याङ्कन हो?
होइन, त्यो त के छ भने अब आजै पनि यो धामालाजीको हमलामा बिहान पनि त्यो मन्त्री 2 नम्बर प्रदेशका मन्त्री भनेका थियो जम्मै अधिकार जम्मै केन्द्रमा, अनि हामीलाई के अधिकार पनि दिएको छैन। सिडिओ मुख्यमन्त्रीभन्दा माथि सिडिओलाई अधिकार दिएर राखेको छ। यो त राजाकालमा त्यो भएको थियो, त्यस्तै मलाई चाहिँ अहिलेको केपी पनि राजा नै आफूलाई सम्झेका छन् भन्ने कुरो त उहाँहरूकै पार्टी, उहाँकै सहकर्मी र उहाँहरूकै जुन अहिले 2 नम्बर प्रदेशको संयुक्त सरकार एमाले यो नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा बनेको सरकारकै मन्त्रीहरू र यो प्रत्येक प्रदेशका मुख्यमन्त्री सबै यो त उहाँ सरकारकै, केन्द्रीय सरकार, सङ्घीय सरकारकै विरोध त गरिराखेकै छ। फेरि स्थानीय सरकारले अहिले हामीलाई दिनुपर्ने अधिकार दिएको छैन भनेर अहिले त तिनै तहको आपसमै यो चाहिँ एउटै पार्टीको 2/3 बहुमतको सरकार र नगरपालिका स्थानीय सरकार उहाँहरूकै छ, प्रान्त उहाँहरूकै छ र केन्द्र उनीहरूकै सरकार छ भने उहाँहरूकै तालमेल नमिलेको त मिडियामा छर्लङ्गै आइरहेको छ नि।
यो संविधान बनाउँदाखेरि नै तपाईँहरूले कहीँ गल्ती गर्नुभयो क्या? यस्तै संविधान बनाउनु भएको हो कि यो कार्यान्वयन गर्दाखेरि यसको अपव्याख्या हुन गएको हो?
होइन, यो त संविधान चाहिँ राम्रो सोचले र अनि यसमा धेरै करिब 8 वर्ष लागेर त यो संविधान बन्यो र अनि त्यो चाहिँ एकदम यसमा विज्ञहरू राखेर सबै यसमा बहस भएर सबै कुराहरू पूर्ण चाहिँ आफैमा संविधान पूर्ण छ भन्न मिल्दैन। त्यो कुनै ठाउँमा त्यो नमिलेको ठाउँमा पनि संशोधन गर्न सकिन्छ। तर यो अहिलेको जुन सरकारले र जो केन्द्रमै राखेर सारा शक्ति सारा अधिकार केन्द्रमा राखेर प्रान्त र स्थानीय सरकारलाई नदिएर जुन किसिमको हैकमवाद र यो पञ्चायती र यो राजाको शासनभन्दा पनि अहिले अझै मलाई चाहिँ यो लोकतन्त्र अनि गणतन्त्रमा आएर 2/3 बहुमतको सरकारले जुन किसिमले अहिले यो मुलुकलाई चलाउन खोजिरहेको छ, यो संविधानभन्दा माथि गएर अहिले यो चाहिँ सरकारका प्रमुख प्रधानमन्त्री केपीजीले अहिले यो हैकमवाद र दम्बमा यो सरकार चलिरहेको अवस्था छ। यो चौतर्फी उहाँहरूकै पार्टीका नेताहरू र केन्द्रमा पनि चाहिँ प्रधानमन्त्रीको विरोध गरिराखेको देख्यौँ। यसै क्षेत्रबाट भीम रावलजी लगायत थुप्रै नेताहरू अहिले उहाँहरूकै विरुद्धमा लागेको अवस्था छ। हामी त प्रतिपक्ष हो र तर के हो भने जो यो प्रधानमन्त्रीजीले जो प्रान्तलाई जो स्थानीयलाई अधिकार दिनु पर्थ्यो, काम हुनु पर्थ्यो, यो अहिले कहीँ पनि असफल, स्थानीयमा पनि असफल, प्रान्तमा पनि असफल र यो केन्द्रमा पनि असफल यो चाहिँ भइसकेको अवस्था छ। यसलाई
विगतमा त तपाईँहरूले पनि हैन, काङ्ग्रेसले त्यो बेलाको एमाले माओवादी सबैले मिलेर जनताको अधिकारका लागि जुन सङ्घर्ष गर्नुभयो, लडाइँ गर्नुभयो हैन, एउटा ठुलो सङ्घर्षपछि बलिदानीपछि नेपालमा यो अवस्था अधिकार सहितको अधिकार सम्पन्न जनताको अवस्था आयो हैन। तर अब अहिले संविधान कार्यान्वयन गर्नुपर्ने, जनताका लागि विकासको कामहरू गर्नुपर्ने यस्तो बेलामा चाहिँ सरकार निरङ्कुशतातर्फ किन गइरहेको होला? यस्तो चरित्र सरकारमा, जनताबाट निर्वाचित भएको सरकारमा, दलहरूमा यस किसिमको चरित्र किन फेला पर्छ?
यो त अब अहिले नेपाली काङ्ग्रेसले अहिले सदनदेखि लिएर अब यो गोविन्द केसीकै कुरा लियौँ र यता यो गिरिजाप्रसाद कोइराला र सुशील कोइराला र यो मुलुकमा लोकतन्त्र गणतन्त्रको यो आन्दोलनको नेतृत्व गर्ने 62 63को गिरिजाप्रसाद कोइराला हुन् र एउटा गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको नेता नभएर यो मुलुककै नेता भन्ने बेला प्रचण्डजीले पनि गिरिजाप्रसाद कोइराला सबैको मुलुककै नेता, एसियाकै नेता भनेर भन्छन्।
त्यही त, त्यो त मुखले त्यसो भन्दै गर्दा हैन, अहिले सरकारमा हुँदै गर्दा त त्यो किसिमको देखिएन उहाँहरूको कामको शैली।
त्यसै कुरामा मलाई चाहिँ हाम्रो पार्टी र हाम्रो मलाई चाहिँ आपत्ति त्यहीँनिर हो। र सुशील कोइराला यो मुलुकको संविधान र जब 64मा चाहिँ पहिलो संविधान सभाको चुनाव भइसकेपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो र संविधान बनाउन सक्नु भएन। त्यसपछि र माधव नेपालजी प्रधानमन्त्री हुनुभयो र संविधान बनाउन सक्नु भएन। झलनाथजी हुनुभयो तेस्रो प्रधानमन्त्री, संविधान बनाउन सक्नु भएन। त्यस चौथो प्रधानमन्त्री र वामपन्थीकै र यो नेपाल कम्युनिस्ट पार्टीकै बाबुरामजी प्रधानमन्त्री हुनुभयो। उहाँले बनाउनु त कुरो कहाँ हो कहाँ हो र अनि संविधान यो सभा बन्न छ, संविधान सभा विघटन गरेर मध्यावधि चुनाव जस्तै यो घोषणा गर्नुभयो। र त्यसपछि यो मुलुकमा र प्रधान न्यायाधीशको नेतृत्वमा एउटा सरकार बन्यो र सरकार बनिसकेपछि 70मा एउटा चुनाव भयो। चुनाव भइसकेपछि नेपाली जनताले र यो मुलुकको र इतिहास अब काङ्ग्रेसलाई मात्रै हामीले ठुलो दल र नेतृत्वमा पुर्यो भनेपछि यो मुलुकले संविधान पाउँछ र अब हामीले काङ्ग्रेसलाई भोट हाल्छौँ भनेर कञ्चनपुरबाट 70मा म पनि 1 नम्बर क्षेत्रबाट पार्टीले टिकट दियो। जनताले विश्वास गरेर भोट दिइसकेपछि हामीले लगातार रात दिन खटिएर सुशील कोइराला प्रधानमन्त्री भएर सुशील कोइरालाकै नेतृत्वमा यो मुलुकले संविधान पायो र संविधान पाइसकेपछि अनि घोषणा पनि भयो र अनि त्यसपछि शेरबहादुरजीकै पालामा र यो मुलुकमा 3 तहको चुनाव पनि सम्पन्न भयो र यसमा चाहिँ हामीले गर्नुपर्ने नेपाली काङ्ग्रेसले सबै गर्यो र यो मुलुकमा कम्युनिस्ट जो अहिले 2/3 बहुमत जो कम्युनिस्टसित छ र उहाँहरूले अब यो मुलुकलाई अहिले जनताले अब यो मुलुकमा केही परिवर्तन गर्छन् कि कम्युनिस्ट भनेर जो उहाँहरूको जुन चुनावका बेलाका घोषणापत्र थिए, जो उहाँहरूको मञ्चमा भाषण थियो, त्यही हिसाबले जनताले भोट दियो। आज 2/3 बहुमत छ, सातै प्रदेशमा उहाँहरूकै सरकार छ, स्थानीयमा पनि उहाँहरूकै मतलब छ बहुमत छ। अहिले मतलब छ यो सरकारले जनताले चाहेका जनताका समस्या र यो मुलुकका समस्या र यो चाहिँ केही पनि गर्न नसकेको अवस्था छ।
अब अलिकति म जनजीविकाहरूको सवालतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। तपाईँहरूले नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेशको मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको छ, खास गरी कञ्चनपुर जिल्लाको दक्षिण पूर्वी क्षेत्रका समस्याहरूलाई लिएर। अहिले त्यस क्षेत्रको तपाईँले पनि एकचोटि प्रतिनिधित्व गरिसक्नु भएको छ जनताबाट निर्वाचित भएर, होइन? त्यो ठाउँका मुख्य समस्याहरू के के हुन् अहिलेका लागि?
यो कञ्चनपुर क्षेत्र नम्बर 1 बेलौरी पुनर्वास र यो बेलडाँडी र यो अहिले लालझाडी गाउँपालिका जिल्लाको सदरमुकामबाट पुनर्वासबाट हामीले जोड्ने हो डोके बजारबाट भनेपछि हाम्रै कञ्चनपुरबाटै जाने हो भने 90 किलोमिटर सदरमुकाम टाढा पर्छ र पुनर्वासबाट जाने हो भने 80 किलोमिटर टाढा छ, बेलौरीबाट जाने हो भने 50 किलोमिटर टाढा छ। र यो हाम्रो पालामा जुन बेला 70मा यो क्षेत्रबाट जनताले चुनाव जिताएर जो मलाई चाहिँ पठाउनु भएको थियो, मलाई एउटै कुरा के थियो, एकातर्फ संविधान बन्दै रहन्छ, संविधानमा हामीले खेल्नुपर्ने भूमिका हामीले आफ्नो ठाउँमा चाहिँ त्यो बैठकमा त्यो छलफलमा हामीले भाग लिने, त्योभन्दा फाल्तु यदि टाइम चाहिँ जो थियो त्यो बिचमा मैले विकास गर्नुपर्छ। यो कञ्चनपुर चाहिँ 1 नम्बर क्षेत्र ठगिएको क्षेत्र हो भनेर मैले युद्ध स्तरमा र माथिका प्रधानमन्त्री सुशील कोइरालाजीदेखि लिएर सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूसित लडेर पनि मैले आफ्नो क्षेत्रमा त्यो बेला र 70 पछि जब चुनाव जितिसकेपछि नापी मालपोत कार्यालय, विद्युतको शाखा र यो आँखाको अस्पतालको शाखा र अनि त्यो क्षेत्रमा हामी मूलत जिल्लाका कार्यालयहरूलाई तोडेर ल्याउन सफल भयौँ।
तैपनि सुरक्षा पोस्टहरू छैनन्, सीमामा समस्या छ होइन, भन्सार कार्यालय पुनर्स्थापना गर्न सकिराखेको अवस्था छैन भनेपछि समस्या त अहिले पनि धेरै प्रकारका छन् नि त्यहाँ त।
होइन, म त्यही भन्ने क्या छु, जो 70 पछि भएका कामहरू नापी मालपोत, यो विद्युतको शाखा र यो आँखा अस्पतालको शाखा र हामीले त्यो ठाउँमा अनि स्मार्ट सिटी बेलौरीमा र हुलाकी रोडको ठेका पनि 1.5 अरबको मेरै पालामा र रमेश लेखकजी भौतिक पूर्वाधार मन्त्री हुने बेलामा हामीले नेपालकै पैसा, यो भारतको पैसा होइन, र भारतको पैसा भनेको त यो हुलाकी सडक भनेको त 16 जिल्ला हो, 16 जिल्ला कञ्चनपुरमा पर्दैन र यो कैलालीसम्म मात्रै पर्छ र 5 जिल्ला दोस्रो चरणमा थिए। त्यो 5 जिल्ला भनेपछि कञ्चनपुर पनि दोस्रो चरणमा परेको। हामीसित 5 अरब रुपियाँ बजेट थियो। रमेशजीलाई हामीले भनेर 5 अरबबाट तपाईँले यो गर्नुपर्छ भने 62 किलोमिटर डोके बजारदेखि लिएर बेलौरी बेलडाँडी हुँदै यो हामीले टेन्डर गऱ्यौँ, ठेका गऱ्यौँ।
त्यो त ठेक्कापट्टा भयो, काम त अल्पत्र छ नि अहिले त।
काम भइरहेको छ, धेरै काम भइसक्यो, तर अहिले ठेकदारहरूले धेरै ठाउँमा ठेकदारहरूले हात हालिरहेका हुनाले धेरै धेरै ठाउँमा काम भइरहेका हुनाले ठेकदारहरूले लापरवाही गरिराखेको अवस्था छ। आज मुख्यमन्त्रीजीको पनि ध्यान आकर्षण गराएका छौँ र यो ढिला सुस्ती ठेकदारहरूले काम गरेका छ। ढिला सुस्ती गर्ने ठेकदारहरूमाथि तपाईँहरूले एक्सन लिनु पर्यो र तपाईँहरूले कारवाही गर्नु पर्यो। तर यो चाहिँ जो निर्माणाधीनमा कामहरू छन् ठेकदारहरूलाई छिटोभन्दा छिटो काम सुचारू गराउनु पर्यो भनेर आज पनि हामीले डेलिगेसनमा, आज पनि हामीले ज्ञापन पत्रमा त्यो पनि दिएका छौँ।
यो त धेरै ठुला कुरा भयो होइन मान्यज्यू?
र यो भन्सारकै कुरा मैले भन्नुपर्दाखेरि र जुन बेला सुशील कोइराला प्रधानमन्त्री थिए, म यो क्षेत्रको प्रतिनिधि थिएँ, 1 नम्बर क्षेत्रको, त्यो बेला भन्सार र हामीले निर्णय गराएर र परराष्ट्र मन्त्रालयबाट इन्डियन एम्बेसीमा म आफै लगेर गएको थिएँ त्यो डकुमेन्टेसन नेपाल सरकारले निर्णय गरेका र भारत सरकारलाई पठाएको, भारत सरकारले पनि त्यो प्रक्रिया अगाडि बढाइसकेको अवस्था बेलौरी को वैशाखमा र खजुरियामा कस्टम अफिस राख्ने भनेर धेरै प्रक्रिया अगाडि बढिसकेको अवस्था थियो। र अहिले यो सरकार र यो सरकार अहिले यो 1 नम्बर क्षेत्रबाट कञ्चनपुरको बिना मगरजी चुनाव जितेर मन्त्री पनि हुनुभएको छ, उहाँ चाहिँ क्याबिनेटको सदस्य पनि हो र उहाँहरूले क्याबिनेटबाट बेलौरीलाई प्रक्रिया अगाडि बढिसकेको, भारतले पनि त्यसमा भारत सरकारले पनि अगाडि बढाइसकेको अवस्थामा र त्यो बिना मगरजीले त्यही बेलौरीमा यो कस्टम अफिस र स्तरोन्नति बेलौरी छोटी भन्सारलाई स्तरोन्नति गर्नुपर्नेमा उहाँले चाहिँ सत्ती यो खगरौलामा गर्नुभयो र अहिले त्यो ओझेलमा परेको छ। त्यसका बारेमा पनि आज हामी मुख्यमन्त्रीजीलाई पनि भन्यौँ। यसका बारेमा हामीले अस्ति शशाङ्क डाक्टर हाम्रो महामन्त्रीजी पनि आउनुभएको थियो, हामीले उहाँलाई पनि यसका लागि पहल गर्नु पर्यो। काङ्ग्रेसका पालामा काङ्ग्रेसको सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेलामा यी प्रक्रियाहरू अगाडि बढेका हुन्। यो भन्सारका लागि चाहिँ कार्यक्रम यो चाहिँ अगाडि मलाई चाहिँ बढाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ, लागिरहेका छौँ।
हामी यिनै विषयहरूमा, जनजीविकाका सवालहरूमा र खास गरी कञ्चनपुरको दक्षिणी पूर्वी क्षेत्रका समस्याका बारेमा चाहिँ कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। अहिले भने एकैछिन पालो भएको छ विश्रामको। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कञ्चनपुरको क्षेत्र नम्बर 1बाट संविधान सभामा प्रतिनिधित्व गरेका दिवान सिंह विष्ट। कार्यक्रमको बाँकी अंश विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। आज हामीले कञ्चनपुर जिल्लाको दक्षिणी तथा पूर्वी क्षेत्रका समस्याका बारेमा कुरा गरिरहेका छौँ र कार्यक्रममा अतिथि हुनुहुन्छ सोही क्षेत्रबाट संविधान सभामा नेतृत्व गरेका जनप्रतिनिधि भइसकेका दिवान सिंह विष्ट। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामी कञ्चनपुरको दक्षिण पूर्वी क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ।
हजुर,
यहाँहरूले प्रतिनिधित्व गरेको अवधिमा पनि झन्डै 5 वर्ष नै तपाईँले आफैले चाहिँ कार्यकाल पुरै त गर्नु भएन होइन, 4 वर्ष चाहिँ तपाईँहरूले काम गर्नुभयो।
4 वर्ष
4 वर्षको अवधिमा पनि गर्नुपर्ने, जनप्रतिनिधिले गर्नुपर्ने धेरै कामहरू थियो, ती पुरा नभएकै कारणले अहिले यो ज्ञापन पत्र बोकेर मुख्यमन्त्रीसम्म जानु परेको हो नि होइन?
होइन, त्यसो होइन। हामीले 4 वर्षमा गरेका काम जो ठेकापट्टामा लगाएका र भएका काम अहिले यो सरकारले र जसले कलपुर बेलौरी बैशाखा हामीले ठेका गराएका थियौँ, लगाएका थियौँ र त्यो रोडलाई अहिले यो सरकारले अहिले चाहिँ प्रान्तमा हस्तान्तरण गर्यो र त्यो ठेकदारले काम गर्दा गर्दै ठेकदारलाई काम गरेको पैसा पनि यो सरकारले दिएको छैन। र त्यो अहिले यो 75 को जेठ महिनाभित्र रोड पिच सम्पन्न हुनुपर्ने र त्यो अहिले मलाई चाहिँ प्रान्तमा दिएको हुनाले यसलाई केन्द्रमा ठेका लागिसकेको हुनाले यसलाई केन्द्रबाटै यसमा काम सुचारू गराउनुपर्छ र होइन भने प्रान्तले पनि यसलाई छिटोभन्दा छिटो काम ठेकामा लागेकोलाई गर्नुपर्छ भनेर एक होलागी रोडको हामीले भनिसक्यौँ 1.5 अरबमा हाम्रै पालामा मेरै पालामा भएको त्यसलाई पनि
त्यो त प्रसङ्ग नदोहोऱ्याउँ। अब मैले कतातिर जान खोजेँ भने तपाईँहरूको सरकारले यति ठुला कामको त कुरा छोडिदिउँ, जनताले उखु बेच्न, किसानले उखु बेच्नका लागि पनि सरकारले तोकेको मूल्य पनि पाइरहेका छैनन्। सरकारले दिने भनेको अनुदान पनि व्यवसायीहरूको खातामा गएको होला, किसानको हातमा पुगेको छैन। तपाईँले नै आफ्नो ज्ञापन पत्रमा लेख्नुभएको छ 100 रुपियाँ प्रति क्विन्टल घाटामा सरकारले तोकेको भन्दा कममा जनताले, किसानले उखु मिललाई बेच्नु परेको छ। यस्तो अवस्थामा जनता कहिलेसम्म बस्ने?
यो अहिले सरकारले निर्णय 536 रुपियाँ 68 पैसा यो गन्नाको क्विन्टलको तोकेको छ। अहिले मिलहरूले 385 रुपियाँ किसानलाई दिइराखेको अवस्था छ र अनि 65 रुपियाँ जो सरकारले किसानलाई सब्सिडी र जो यो अनुदान दिनुपर्ने हो त्यो पैसा पनि किसानको खातामा आएको छैन। र अब यो के हो भने सिजनल र वैशाख र यो महिनामा यो गन्नाहरू सबै बन्द हुन्छ। यदि वैशाखमा बन्द भएन, त्यो गन्ना मिलमा जान सकेन भने त्यो आगो लगाएर त्यो जलाउनु पर्ने स्थिति हुन्छ। त्यसैका लागि आज मुख्यमन्त्रीजी मार्फत नेपाल सरकार र मुख्यमन्त्रीजीलाई पनि हामीले भन्यौँ, यो तपाईँहरूले गरेको निर्णय, सरकारले गरेको निर्णय तुरन्त कार्यान्वयन हुनुपर्छ र जनता किसानलाई जो ठगी र जो बिचका यो कमिसन खाने जो बिचका छन् मिल र त्यो बिचका जो किसानको बिचमा कमिसन खानेवाला छन् यिनलाई तुरन्त रोकेर तपाईँहरूले कहिलेसम्म तपाईँहरूले गरेको निर्णय किसानले पाउँछ, आधा गन्ना बेचिसक्यो भनेर भन्दाखेरि मुख्यमन्त्रीजीले के भन्नुभएको छ भने 3 दिनभित्र सरकारले गरेको निर्णय र त्यसमा म कार्यान्वयनका लागि पहल गर्छु, मैले ती उद्योगपतिहरूलाई बोलाउँछु भनेर भन्नुभएको छ। 3 दिन नै हामी एक हप्ता उहाँहरूलाई कुर्छौँ, त्यसपछि भएन भने हामीले आफ्नै किसिमको किसानका हक अधिकारका लागि उहाँहरूलाई दिलाउनका लागि हामीले त्यसपछि अर्को चरणमा हामीले आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ हामी त्यसको लागि तयारीमा।
यो सीमा क्षेत्रमा चाहिँ भारतीय किसानहरूको उखु बढी आउने र उनीहरूको उत्पादन लागत त्यहाँको सब्सिडीले गर्दा कम हुने हुनाले नेपाली किसानहरूको भन्दा पनि भारतीय किसानहरूको उखु किन्न व्यवसायहरू, मिल सञ्चालकहरू चाहिँ बढी उत्सुक हुने, इच्छुक हुने देखिएर नेपाली किसानलाई महँगो तिर्न नचाहेको हो भन्ने पनि सुनिन्छ। वास्तविकता के हो?
वास्तविकता यो के हो भने यो फेरि उही सरकारसित, जनप्रतिनिधिहरू सरकारसित अहिले मलाई चाहिँ तपाईँको के छ भने यो पुलिस प्रहरीलाई पनि कमिसन दिने र अनि त्यसपछि उतापट्टिको गन्ना लिएर यतापट्टिका बिचका खरिद बिक्री गर्ने तिनी पनि कमिसन खाने र मिलले पनि तिनीहरूलाई प्रोत्साहन दिने। यो तपाईँले भनेको कुरो एकदम ठिक हो र यसलाई रोक्ने काम कसको दायित्व हो त? सरकारको। सरकारले मलाई चाहिँ प्रहरी छ, प्रहरी बर्डरमा बस्छन्, तस्करी गराउँछन् र तस्करी त्यत्रो मलाई चाहिँ एउटा किसानले एउटा कसैले आफ्नो घरमा बिहा व्रतका लागि मुर्गा ल्याउँछ, त्यो मुर्गालाई समातेर त्यो सिज गरेर मलाई चाहिँ तिनलाई खाल्डामा हाल्छ।
सिज गरे
त्यत्रो ट्र्याक्टर ट्राली त्यति मलाई चाहिँ भारतबाट ल्याउँदाखेरि त्यो किन मलाई चाहिँ त्यसलाई कारवाही गर्दैन? त्यहाँ बदमासी छ नि। त्यसको विरुद्धमा पनि हामीले के भने हो भने यो सरकार जनताका लागि हो कि कसै मलाई चाहिँ दुई चारजना व्यापारीका लागि हो? यसलाई तुरन्त यसलाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ किसान। र जब हामीलाई यतै मलाई चाहिँ यो उखुको मलाई चाहिँ प्रशस्त मात्रामा पाइन्छ भने भारतबाट किन ल्याउने? यहाँका किसानले भाउ नपाउने, यहाँका किसानको गन्ना नकिनिदिने र भनेपछि यसलाई मलाई चाहिँ तुरन्त पारिबाट पनि जो आइरहेको छ त्यसलाई रोक्नुपर्छ। र यसमा मलाई चाहिँ अस्ति अस्ति मलाई चाहिँ एउटा यो नभनौँ उतापट्टिबाट कमिसन नपाएर एकजना प्रहरीले त्यो गाडी त्यो मलाई चाहिँ तिनीहरूको ट्र्याक्टर मलाई गाड्डा चौक पुर्याइदियो। मैले भने पनि, मैले त्यो डिआइजीलाई पनि भने, डिआइजीलाई भन्यो तपाईँको त्यो किसानको त्यो रोक्यो भने होइन, त्यसलाई भन्यो। अहिले मलाई चाहिँ त्यही मलाई चाहिँ त्यो डिआइजी, त्यो मलाई चाहिँ डिआइजीको त्यो कहाँ मलाई चाहिँ त्यत्रो मलाई चाहिँ कहाँ कहाँ मलाई चाहिँ छन् अहिले त्यत्रो ट्राली मलाई चाहिँ दिनको हामी त विरोध गरिरहेका छौँ।
प्रतिपक्षी दल के हेरेर बसेको छ?
अहिले पनि हामी मलाई चाहिँ त्यही विरोधका लागि हामी यो 25-26वटा बुँदे मलाई चाहिँ मागहरू मुख्यमन्त्रीसित ल्यायौँ। आफ्नो मलाई चाहिँ उसमा खबरदारी गरिरहेका छौँ, प्रत्येक कोण सभा गरिरहेका छौँ, प्रत्येक ठाउँमा मलाई चाहिँ हामीले विरोध गरिरहेका छौँ। तर मलाई चाहिँ यो चाहिँ को सुन्ने? अहिले यो सरकार अन्धो मलाई चाहिँ र यो बहिरो जस्तै मलाई चाहिँ यो सरकार भइरहेको छ त के भन्ने? अब कसलाई भन्ने हामीले? भन्ने भने सरकारलाई हो, प्रशासनलाई हो। अब त्यहाँ त केही पनि सुनाइ हुँदैन।
बेलौरी र पुनर्वास नगरपालिका जो भारतसँग सीमा जोडिएको छ अत्यन्त संवेदनशील छ हैन, धेरै दुखद घटना पनि सीमामा भएका छन्। यद्यपि नेपाल र भारतको सम्बन्ध भाइचाराको सम्बन्ध नगरिकन, एक आपसमा सम्बन्ध राम्रो नबनाइकन, वारिपारीको सम्बन्धलाई सौहार्दपूर्ण नबनाइकन दुवै देशलाई फाइदा छैन। तैपनि सम्बन्धहरू बेला बेलामा बिग्रिराख्छन्। सीमा पिलरको समस्या त्यहाँ बढी देखिन्छ, प्याराताल अतिक्रमणका कुराहरू आउँछन्, भारतीय पक्षको उपस्थिति बलियो, भारतीय सुरक्षाकर्मीहरू नेपालीहरूकै घर दैलोमा आएरै उनीहरूको खेत घर नै कब्जा गरेका पनि घटनाहरू भएका छन्। यति संवेदनशील अवस्था छ, जनतालाई त्यहाँ बस्नका लागि बाँच्नका लागि जीवज्यानको सुरक्षा छैन। यस्तो अवस्थामा तपाईँहरू पनि जनप्रतिनिधि भइसकेको र अहिले पनि एउटा जिम्मेवार प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस रहेको सन्दर्भमा सरकारलाई घचघच्याउने काम चाहिँ कमै भएको हो भन्ने लाग्दैन तपाईँहरूलाई?
होइन, हामीले म यही डोके बजारमा अस्ति आजभन्दा 5-7 दिन पहिले एउटा पत्रकार मिडियामा त्यो नाली खनेर भारतीय पक्षले एकतर्फी नाली खनेर भनेर फेसबुकमा हालेको थियो यो नागरिक आवाजमा। त्यही देखेर मैले अर्को दिन पत्रकार सम्मेलन साथीहरू तपाईँहरू पनि आउनु पर्यो भनेर म आफै आएर त्यो ठाउँमा गएर विरोध गरेँ। त्यो डिएफओलाई पनि फोन गरेँ, त्यो प्रहरीलाई पनि फोन गरेँ, तुरन्तै मलाई चाहिँ म आएर त्यो ठाउँमा रोक्यौँ। त्यसपछि दोस्रो दिन राज्य पक्ष र सरकार पक्षका ती साथीहरू सिडिओ मलाई चाहिँ दोस्रो दिन आएर त्यो ठाउँमा अनुगमन गरेर गए। भनेपछि म त्यो ठाउँमा पुगेको छु। जुन बेला कारगिलमा मलाई चाहिँ त्यो पुनर्वासमा घटना घट्यो गौतमजीको, म त्यो बेला गोली चलिसकेपछि त्यो गौतमजीलाई गोली चल्यो, उहाँ धनगढी लगे भनेर भन्ने बित्तिकै म बेलौरीको कार्यक्रमलाई छोटिएर पनि म के गर्ने, म सिधा त्यहाँ पुगेँ। म त्यो ठाउँमा हजारौँ मान्छे थियो, सबै भन्दै थियो तपाईँ नजानुहोस्। मैले किन नजाने, जनताको प्रतिनिधिले त्यो ठाउँमा नगयो भने कसले जाने? र भारत र नेपालको मलाई चाहिँ प्रहरी, इन्डियन प्रहरीले मलाई चाहिँ त्यो संस्थाले त्यहाँको एसएसबीले गोली चलाइरहेको छ भने म जान्छु भनेर म गएँ। गइसकेपछि
तैपनि त सम्बन्ध सुमधुर हुन सकिराखेको छैन नि, होइन? दुवैतर्फबाट चिन्ता र आशंका त छन् नि।
म त्यही भनेको छु, जब त्यो गइसकेपछि त्यसपछि 7वटा आँसु ग्यास चले भारत पक्षबाट र त्यसपछि हाम्रो 10-12वटा राउन्ड गोली चले। म त आफ्नो क्षेत्रमा जुनसुकै ठाउँमा बन्दताल होस्, त्यो चाहे प्यारे ताल होस्, सबै ठाउँमा पुगिराखेको अवस्था छ। हामीले भनिराखेका छौँ, आज पनि हामीले भन्यौँ। अब यो सीमाका बारेमा हामीले भनेका छौँ। अब यो एउटा कुरा के छ भने हजुरले भन्नुभयो यो के हो भने त्यहाँ वारी र पारी कहिलेकाहीँ जनताको बिचमा, व्यापारी व्यापारीको बिचमा झगडा हुनुपर्ने र त्यो बस्ती बस्तीको बिचमा भारतीय नागरिक र नेपाली नागरिकको बिचमा झगडा हुनुपर्नेमा त्यो कहिले पनि भएन। र त्यहाँको मतलब के छ भने त्यहाँको पुलिस र त्यहाँको जब यो त्यो एसएसबी आयो, एसएसबीबाट नेपाली मान्छे कुटिन्छन्, एसएसबीबाट नेपालको भूमिमा हिँड्नलाई प्रतिबन्ध लगाइन्छ, एसएसबीबाट नेपालको जमिन जोत्नमा प्रतिबन्ध 10 गाजा भनेर लगाइन्छ। त्यसका लागि त
उताको त जुन नामको बल भए पनि अधिकारको कुरा त सरकारको मातहतको कुरा हो, होइन? सरकारसँग दुई पक्षीय सरकारसँग त कुरा गर्नुपर्ने हुन त प्रदेश सरकारले त्यो अधिकार राख्दैन, विदेश परराष्ट्र मन्त्रालय मार्फतै कामहरू गर्नुपर्छ, प्रधानमन्त्री स्तर अथवा सङ्घीय सरकारले गर्ने संवैधानिक व्यवस्था छ। तैपनि आफ्नो सानो ठाउँको स्तरमा चाहिँ सानसानै पहलबाट पनि राम्रो काम हुन सक्ला भन्ने जनताको अपेक्षा हो भन्ने मेरो प्रश्न थियो। मैले अब अन्तमा तपाईँसँग के जान्न चाहेँ भने हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, छोटकरीमा यहाँहरूले 25 बुँदे ज्ञापनपत्र प्रदेश सरकारलाई बुझाउनु भएको छ। यी ज्ञापनपत्रहरूमा विभिन्न जनतासँग सरोकार राख्ने, जनजीविकासँग सरोकार राख्ने, विकासका मुद्दासँग सरोकार राख्ने, सीमासँग सम्बन्ध राख्ने र अरू धेरै कुराहरूसँग सम्बन्ध राख्ने कुराहरू यहाँहरूले उठाउनु भएको छ। यी समस्याहरू समाधान भएनन् भने अब काङ्ग्रेस के गर्छ?
हामी भनिसक्यौँ सडक र सदन र हामीले प्रत्येक ठाउँमा अहिले पनि 77 जिल्लामा 21 गते विरोध सभा छ। त्यसपछि हाम्रो प्रत्येक निर्वाचन क्षेत्रहरूमा पनि हामी विरोध गर्दैछौँ। त्यसपछि अलि व्यापक हिसाबमा जान्छौँ। यदि यी मागहरू जो बोर्डर सिमानाका र अनि यो किसानका मागहरू जो अहिलेका तत्काल गर्नुपर्ने पनि मुख्यमन्त्रीजीबाट यदि यो सम्बोधन हुँदैन र केन्द्रबाट पनि यो हुँदैन भने हामी आन्दोलन गर्छौँ।
यहाँका मागहरू सरकारले चाँडै सुनोस्, जनतालाई सुख र सुविधा र विकास दिने काममा प्रतिपक्षी दल र सत्तापक्षले सबैले समन्वय गरेर सहकार्यका साथ अगाडि बढ्न सकुन्। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद छ।
एसटीएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दिवान सिंह विष्ट, कञ्चनपुर क्षेत्र नम्बर 1 को प्रतिनिधित्व उहाँले संविधान सभाका निर्वाचनका बेला गर्नुभएको हो। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।